नमस्कार, रातोपाटीमा यहाँहरूलाई स्वागत छ। म खेम रिसाल। रसुवा बाढीमा मृत्यु हुनेको सङ्ख्या 475 पुगेको छ। सयौँ बेपत्ता छन्, घाइतेहरूको उद्धार भइरहेको छ। रातोपाटीको टिम हिजो मात्रै प्रभावित क्षेत्र नुवाकोटको बिदुर, त्रिशूली, ढुङ्गे बजार पुगेको छ। एउटा टोली हिजै फर्किएको छ भने एउटा टोली अहिले अझै पनि त्यहाँ स्थलगत रिपोर्टिङमा छ। अहिले त्यहाँको वस्तुस्थिति उहाँहरूले कस्तो पाउनुभयो, उद्धारको काम कसरी भइरहेको छ, राहत वितरण कसरी भइरहेको छ, घाइतेहरूलाई कसरी उद्धार गरिँदैछ, उहाँहरूलाई काठमाडौँसम्म पनि ल्याइएको छ, यो त्यहाँ के देख्नुभयो, समग्र वस्तुस्थितिको बारेमा अहिले कुराकानी गर्दैछौँ। त्यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ हाम्रा सहकर्मी शङ्कर अर्याल, जो बिजनेस ब्युरो प्रमुख पनि हुनुहुन्छ रातोपाटीको। त्यो कस्तो पाउनुभयो हिजो त्यहाँ पुगेर आउनुभयो तपाईँ? हिजो बिहानतिर जानुभएको थियो तपाईँहरू, बेलुका साँझ फर्किनुभयो, एउटा टिम चाहिँ उहीँ नै छ होइन? त्यहाँ गएर हेर्दा ठ्याक्कै कस्तो पाउनुभयो अवस्था चाहिँ?
सरले भन्नुभएको जस्तै हामी हिजो बिहान चाहिँ दुईवटा टिम त्यतातिर गएको थियौँ। जाँदै गर्दा हामीले यो टोखा छहरे हुँदै बिदुर गयौँ। बिदुरबाट हाम्रो लक्ष्य चाहिँ के थियो भन्दा जति सकिन्छ परसम्म जाने, हाम्रो स्रोत साधन र हाम्रो क्षमताले भ्याएसम्म र आफ्नो सुरक्षाको पनि ख्याल गर्दै भन्ने थियो। र हाम्रो उद्देश्य भने वस्तुस्थितिको बारेमा जानकारी गराउने, अलिकति प्रष्ट बनाउने, आफू प्रष्ट हुने र हाम्रा दर्शक पाठक श्रोताहरूलाई पनि प्रष्ट बनाउने भन्ने नै थियो। जाँदै गर्दाको अनुभव, यहाँबाटै जाँदाखेरिको अनुभव चाहिँ के थियो भन्दा म पर्सनल्ली पनि पहिला धेरै हिँडिरहने बाटो थियो यो हाइवे जुन टोखा छहरे हुँदै, मेरो आउट अफ भ्याली जाँदाखेरि पनि त्यही जान्थेँ, त्यो सुनसान बाटो। तर अहिले चाहिँ एकदम हाइवे जस्तो धेरै एकदम त्यो ट्राफिक बढिरहेको देखियो। र त्यहाँबाट हुँदै जाँदाखेरि हामी छहरे बिदुरसम्म पुगुन्जेलसम्म पनि ट्राफिक त बढ्यो, तर त्योभन्दा बाहेक केही पनि थिएन, एकदम सामान्य अवस्था थियो। बत्ती थिएन, हामी जाँदै गर्दा बत्ती थिएन, पछि दिउँसो बत्ती आएको स्थिति थियो। तर जब बिदुर पुग्दा हामी पुग्दा बत्ती थिएन, त्यसपछि पछि चाहिँ बत्ती आएको अवस्था थियो।
ए बिदुर पुग्दा बत्ती थिएन?
हामीले आफ्नो हिसाबले व्यवस्था गर्दैथ्यौँ। तर हामीले अनुभव जब त्यो अलिकति विपत्तिको अनुभव चाहिँ कहाँ पुगेपछि गऱ्यौँ भन्दाखेरि त्यो सैनिक को तालिम केन्द्र जुन बिदुरमा छ बट्टारमा, त्यहाँ पुगेपछि गऱ्यौँ, जहाँ चाहिँ घाइतेका आफन्त भनौँ न मिसिङ भएर बढी त घाइते त कमै थिए, अनि आफन्तहरू जसको चाहिँ बेपत्ताको आफन्त, अरू पनि अब सरकारवालाहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, मिडियाकर्मी लगायतका त्यहाँको उपस्थिति र त्यहाँ भइरहेको गतिविधिले चाहिँ हो साँच्चीकै विपदको महसुस त्यहाँबाट भएको थियो। त्यहाँ चाहिँ एक एक मिनट जस्तोमा चाहिँ प्लेनहरू चाहिँ उद्धार राहतको कामको लागि हेलिकप्टरहरू बस्ने फेरि उड्ने काम भइरहेको थियो।
हेलिकप्टर
अनि 8वटा हेलिकप्टर बिहान 6 बजेदेखि 6:30 बजेदेखि बेलुकासम्म हामी आउन्जेलसम्म पनि त्यो काम गरिरहेकै देखिन्थ्यो। त्यहाँ त अवस्था भयो, त्यहाँ त जनसङ्ख्या त्यहाँको अब पिक्चर भयो, तर बाढीको अवस्था चाहिँ फेरि त्यहाँ पनि थिएन। त्यहाँबाट 2 किलोमिटर अगाडि जाउन्जेलसम्म बाढी केही थिएन। बट्टार बजारसम्म पनि जस्तो थियो त्यस्तै, त्यहाँ जुन अब त्रिशुलीको किनारमा पुगिएन।
त्रिशुलीभन्दा माथि नै पर्यो नि त।
तर जब त्रिशुली बजार पुग्यो त्यसपछि केही पनि छैन भनेको हामी जानलाई हामी हाम्रो साधनमा जाने बाटो पनि रोकियो, त्यसपछि अगाडि जाने बाटो छैन र सबै खण्डहर जस्तो त्यो जुन त्रिशुलीको जुन प्रवाह भएको क्षेत्र जुनमा चाहिँ सबै खण्डहर जस्तो
हामीले भिडियोमा हेर्दा त्यो काली लाग्दै लाग्छ क्या,
काली लाग्दैछ। र पारिपट्टिको बजार जसलाई चाहिँ हामी कोलोनी बजार पनि भन्दा रहेछौँ, त्यो बजार एकदम सग्लो छ, मान्छे पनि छन् त्यहाँ देखिन्छ पनि, कोही छतमा बसेर उयो गरिरहेको, तर सम्पर्क छैन। त्यस्तो स्थिति त्यहाँनिर देखियो, वारी र पारी।
वारी र पारी सम्पर्कै छैन।
बाँकी रह्यो ढुङ्गे बजार भनेको चाहिँ यतापट्टि साइडबाटै जुन अब त्रिशुली नकटिकन अलि माथिबाट बट्टार हुँदै माथि जाने बाटो उता रहेछ। त्यहाँ ढुङ्गे बजारमा गइसकेपछि चाहिँ अझै त्यो प्रष्ट देखिँदो रहेछ त्यो क्षतिको अवस्था अलि माथिसम्म, दृश्य चाहिँ देखिने र सबै अवस्था सबै ठाउँ चाहिँ लगभग त्यही छ। त्रिशूली बजारमा आइपुग्दाखेरि त्यो बजारमा विभिन्न बैङ्कहरूका शाखा, त्यहाँ कृषि विकास शाखाहरू लगायतका त्यहाँ चाहिँ अहिले अलि ठुलो घर भएको त्यो छतसम्म चाहिँ देखिरहेको, त्योभन्दा तल सबै पुर्या छ भनिसकेपछि त्योभन्दा माथिको क्षति पनि त्योभन्दा कम हुने आकलन गर्न सकिँदैन। अब त्योभन्दा पनि माथि जानलाई चाहिँ अब हामी खोजेका थियौँ, त्यो ढुङ्गे बजारभन्दा माथि पनि जानलाई खोजेका थियौँ।
बाटै बन्द।
बाटो पनि गोरेटो बाटो हुँदै जान सकिन्थ्यो होला। कतिपय त्यहाँ आएको मान्छेहरू जुन अब आफै आफ्नै आफन्तहरू मिसिङ भएहरू बेत्रावतीसम्म पनि पुगिरहेको भन्ने थियो। तर त्यहाँ चाहिँ दुईवटा विषय भयो, एउटा टिम त हाम्रो उतै छ, त्यो प्रयास गर्दैछ पनि, र अर्को चाहिँ के भयो भन्दाखेरि इन्टरनेट नभएको, बिजुली नभएको र अब टेलिफोन अब सम्पर्क पनि हुन सक्ने स्थिति नभएकोले गर्दा चाहिँ त्यहाँ जानलाई अलिकति अप्ठ्यारो पऱ्यौँ हामी चाहिँ, अनि त्यसपछि फर्क्यौँ।
उद्धार र राहतको काम चाहिँ कसरी भइरहेको छ?
उद्धार र राहत,
सरकारले गरेको कामप्रति गुनासो त्यति सुनिएको छैन जस्तो पनि लाग्छ यहाँबाट हेर्दा न्युज रुमबाट चाहिँ। त्यो के कस्तो पाउनुभयो त्यहाँ चाहिँ?
हामी अब उद्धार र राहतको काम चाहिँ एकदमै केन्द्रीकृत जस्तो देखिन्छ। हुन पनि अब त्यहाँनिर त्यहाँको प्रकृति भनौँ न, प्राकृतिक विपत्तिको प्रकृति नै हेर्दा पनि त्यही खालको छ। उद्धार गरेर ल्याउनलाई हेलिकप्टर बाहेक विकल्प देखिँदैन। गाडीहरू भएको भए नि बिचबिचमा ठाउँ ठाउँमा राहत उद्धारको काम हुन्थ्यो होला। हेलिकप्टरबाट गर्ने, उद्धार गर्ने हेलिकप्टर चाहिँ जहाँ पायो वहीँ बस्न नमिल्ने भएकोले गर्दा त्यही सैन्य तालिम केन्द्रको चाहिँ प्राङ्गणमा हेलिकप्टर थियो। 8वटा हेलिकप्टरले उद्धारहरूको काम गरिरहेको थियो। धेरै थोरै मात्रै हेलिकप्टर काठमाडौँ बिरामीहरू लिएर अलि गएको देखिन्छ।
हस्पिटलहरूमा ल्याउने यहाँसम्म चाहिँ
अलिकति राहतको सामग्री औषधिहरू लिन चाहिँ धेरै अलि अत्यावश्यक औषधिहरू लिन अलिकति हेलिकप्टर गएको देखिन्छ। धेरै चाहिँ उता उद्धार गर्नेतिरै बढी केन्द्रित
पीडितहरूलाई चाहिँ उद्धार गरेर ल्याएपछि त्यो सेल्टर नै त्यहीँ बनाइएको छ तालिम केन्द्रमै।
त्यहीँ छ। त्यहाँ तालिम केन्द्रकै छेउमा सेल्टर बनाइएको छ र काठमाडौँबाट गएका उद्धार सामग्रीहरू नि त्यहीँ लगिएको छ र त्यसको व्यवस्थापन भइरहेछ भन्ने जानकारी हामीले पाएको थियौँ। तर त्यो चाहिँ आर्मीको नियन्त्रणमा धेरै भएकोले गर्दा त्यहाँ चाहिँ पब्लिकलाई र मिडियाकर्मी लगायतलाई पनि त्यति धेरै एक्सेस दिएको स्थिति चाहिँ थिएन। त्यही पनि हामीले प्राप्त गरेका सूचना त्यहीँका सुरक्षाकर्मीहरूले दिएको जानकारी अनुसार त्यहीँ व्यवस्थापन गरिएछ। प्लेनबाट हेलिकप्टरबाट उद्धार गरेर ल्याउने जो चाहिँ अब बिरामी छन्, जो चाहिँ अलिकति मानसिक रूपमा विक्षिप्त छन्, ल्याउने र त्यहाँ राख्ने काम भइरहेको हामीले पाएको थियौँ।
यो त्रास चाहिँ कति देखियो त्यहाँको स्थानीयहरूमा होइन? बाढी त ठुलो बाढी आयो, त्यसमाथि तिब्बतमा फेरि त्यो ताल चाहिँ फुट्दैछ, फुट्यो भन्ने पनि खबर भर्खरै आइसकेको छ। त्यो तपाईँहरू जाँदा त्रसित चाहिँ कति थिए मान्छेहरू?
मानिसहरू त्रसित भनेर त्यति धेरै त्रसित भएको अवस्था देखिएन। दुखी त थिए तर त्रसित भएको अवस्था चाहिँ त्यति देखिएन। किन देखिएन भन्दाखेरि एउटा त सङ्कट टर्यो भन्ने, जति सङ्कटमा परे धेरै मिसिङ भएको देखिन्छ। बरु त्यो आफन्तहरू जो चाहिँ मेरो चाहिँ आफन्त बेपत्ता भयो भनेर आउनेहरूमा चाहिँ अलिकति पीडा थियो, त्रासभन्दा पनि पीडा थियो। त्यहाँ भइरहेको मान्छे जुन बट्टार बजार र जुन अहिलेको त्यो त्रिशुलीले चाहिँ जुन नभेटेको ठाउँहरू छ त्यहाँ चाहिँ अब सुरक्षित छ है भन्ने महसुस उनीहरूलाई भएको देखिन्छ।
त्रिशूली बजार
अब ठुलो अब पनि फुटेर आउने सम्भावना छ भन्ने चाहिँ छ, तर त्यसले एउटा बाटो बनाइसकेको कारणले गर्दा चाहिँ अब बगाउनु बाँकी केही छैन अब भन्ने भएकोले गर्दा हामीले गरेकै कुराकानीमा पनि त्यहाँका स्थानीयहरू के भन्थ्यो भने योभन्दा पनि ठुलो बाढी आयो भने पनि अब केही हुँदैन भन्ने चाहिँ त्यो देखिन्छ क्या, उनीहरूमा कन्फिडेन्स देखिन्छ।
बगाउन बाँकी नै केही छैन, माथिबाट पनि ढुङ्गा बगेर आउँदैन।
त्रास चाहिँ छैन तर दुखी चाहिँ छन्।
त्यो मिसिङ भएकाहरूको चाहिँ पहिचान गर्न सबैभन्दा सकस छ जस्तो देखिन्छ हेर्दाखेरि होइन? त्यहाँ परिवारै बसेका थिए होलान्, टाढा टाढाबाट हाइड्रो पावरमा काम गर्नेहरू पनि आएका थिए होलान्, फेरि भन्सार पनि त्यही क्षेत्रमा व्यापार गर्ने मान्छेहरू बसेका थिए होलान्। त्यो पहिचान नै हुन सकस भइरहेको जस्तो देखिन्छ नि अहिले आएको डेटा हेर्दा त अब त्यस्तो धेरै लाग्दैन।
हामीले पनि त्यही महसुस गऱ्यौँ त्यहाँ जाँदाखेरि।
त्यही तालिम केन्द्रको बाहिरपट्टि धेरैलाई प्रवेशभित्र दिएको थिएन, त्यहाँ चाहिँ उद्धार राहतहरूको काम भइरहेकोले गर्दा बाहिर नै टिप्ने कामहरू, मिसिङ रिपोर्ट लेख्ने कामहरू भइरहेको थियो। सुरक्षाकर्मीहरूले बाहिरै गर्दै थिए। त्यहाँ चाहिँ कस्तो पायौँ भन्दा हामीले अहिले जति इन्फर्मेसनहरू, लिस्टहरू हराएको भनेर सूची प्राप्त गर्छौँ, त्यो प्राप्त गरेका सूची कसरी प्राप्त भयो भन्ने एउटा सन्दर्भ हेर्दै गर्दा एउटा आफन्तले मेरो परिवारको सूची यहाँ छ कि छैन भनेर हेर्नुपर्ने स्थिति छैन। परिवारले चाहिँ मेरो आफन्त हरायो भनेर सूचना दिएपछि त्यो सूचना चाहिँ रिले भएको देखिन्छ। त्यो परिवार एउटा, अर्को सम्बन्धित अब त्यहाँ त ट्रेकिङ ट्राभल गर्नलाई जाने, तीर्थयात्रा गर्न जाने एउटा ट्राभल एजेन्सीको थ्रुबाट गइरहेको मान्छे हुन्छन्, जसको चाहिँ नेटवर्क काठमाडौँ लगायत अरू ठाउँमा पनि हुन्छ, उनीहरूसँग रेकर्ड हुन्छ, त्यो रेकर्डको हिसाबले मिसिङ देखाउने। अर्को चाहिँ अब गाडी जुन सार्वजनिक यातायातहरूमा पनि त्यो एक हिसाबले उनीहरूको काउन्टरहरू बाट चाहिँ लिने कामहरू, अनि अर्को हाइड्रो पावरहरूमा काम गर्ने कन्स्ट्रक्सन वर्करहरू उनीहरूको कम्पनीहरूले दिएको जानकारी अनि लगायतको, अनि भन्सारहरूमा त्यहाँ अब रसुवागढी भन्सारमा हुँदाखेरि भन्सारका कर्मचारीहरू, भन्सारसँग सम्बन्धित सरोकारवाला एजेन्टहरू हुनसक्ला वा इम्पोर्टरहरू हुनसक्ला, उनीहरू छन् नि त्यो ठाउँभन्दा बाहिरको इन्फर्मेसन थाहा भएको हिसाबले र कोही चाहिँ आफन्तहरू हामीले हेर्दै गर्दा यता सिन्धुपाल्चोक, धादिङ र गोर्खा, चितवन लगायतबाट नि मान्छे चाहिँ गएर हाम्रो आफन्त चाहिँ यहाँ बस्थे भनेर त्यसरी चाहिँ रिपोर्ट लेखाउन गएको पनि देखिन्छ।
त्यहाँ फ्यामिली नै स्थायी बसोबास गर्नेहरूलाई चाहिँ अलिक पहिचानमा सकस भइरह्यो होला।
बाहिर त्यति धेरै कनेक्सन नभएको वा बाहिरबाट गएर व्यापार गर्न भनेर गएको र पुराना आफन्त सम्बन्धित आफ्नो ठाउँमा चाहिँ त्यति धेरै कन्ट्याक्ट नभएको मान्छे, त्यस्तोको चाहिँ मिसिङ रिपोर्ट आउनलाई अलिक गाह्रो पर्ने देखिन्छ। किन भन्दा यति भयो, यति पहिचान भयो भने नि अहिलेसम्म केही पनि छैन र सुरक्षाकर्मीहरूले कसरी डेटा सङ्कलन गरिरहेछन् भन्ने कुरा मैले भने जस्तो भइहाल्यो। भनिसकेपछि त्यो मिसिङ रिपोर्ट चाहिँ अब नआएको पनि हुनसक्छ। तर फेरि अब
तपाईँले त्यहाँ देख्दा चाहिँ त्यो बेपत्ता हुनेहरूको चाहिँ सूची चाहिँ निकै लामो हुनसक्छ जस्तो लाग्छ कि जस्तो अहिले आइरहेकोमा केही मात्रै बढ्ला जस्तो लाग्छ?
त्यहाँ त्यो बढ्ने सम्भावना चाहिँ धेरै नहोला, के अरे अब बढ्न त बढी नै हाल्छ, तर त्यति धेरै नबढ्ला कि जस्तो मलाई किन लाग्छ भने त्यो ठाउँ भनेको बसोबासको लागि भन्दा नि व्यापारको लागि धेरै गएको ठाउँ हो। अब त्रिशुलीबाट माथि मैलुङ भयो, स्याप्रुबेसी भयो, अनि त्यसपछि रसुवागढी, तल बेत्रावतीसम्म पनि, बेत्रावती त्यो पुरानो बस्ती नै नभए त होइन, तर धेरै चाहिँ त्यो एरिया अलिकति व्यापारिक केन्द्र भएले त्यो एउटा सम्भावना छ। अर्को चाहिँ त्यहाँ बसेका मान्छेहरूसँग केही न केही काठमाडौँ अरू ठाउँमा नि कनेक्सन छ भन्ने लाग्छ। भन्दै गर्दा अनि अब थप के हुन सक्ला भन्दाखेरि अहिले त त्यहाँ नेटवर्क छैन, बिजुली छैन, अब अरू कनेक्सन पनि छैन, त्यो भएकोले गर्दा तर त्यहाँ भएको मान्छेहरूको तथ्याङ्क त स्थानीय तहहरूसँग त छ, त्यो डेटा सुरक्षित होला। अब त्यहाँ सुरक्षित नभए पनि क्लाउडमा भए पनि होला,
स्थानीय तहको त त्यो एरियामा भएको संरचनाहरू पनि त ध्वस्त भयो होला नि त।
संरचना ध्वस्त भए पनि अहिलेको डेटा चाहिँ क्लाउड सिस्टममा हुने भएकोले गर्दा त्यो पनि होला। भनेको त्यहाँबाट डेटा त आउँछ र त्यो भइसकेपछि अहिले अर्को चाहिँ मोबाइल नेटवर्कहरू त्यो बेलामा चाहिँ रिसेन्टली कुन कुन नेटवर्क त्यहाँ थियो भन्ने पनि केही सिस्टमहरू होलान्। त्यसरी हेर्दै गर्दा थप हुने सम्भावना त भइ नै हाल्छ र त्यहीँको स्थानीयमा चाहिँ कति छन् कति छैनन्, कति सम्पर्कमा छन् कति छैनन् भनेर एकिन तथ्याङ्क वा नभए पनि त्यसको नजिकको तथ्याङ्क निकाल्न चाहिँ सकिन्छ। तर आजको दिनमा आएको तथ्याङ्क त्योभन्दा बढ्न त बढ्छ, तर त्यति धेरै चाहिँ छैन कि भन्ने मेरो चाहिँ अनुभव।
जस्तो घाइतेहरूलाई चाहिँ केही घाइतेहरूलाई काठमाडौँका हस्पिटलहरूमा ल्याइएको छ होइन। यसो हेर्दाखेरि चाहिँ यसो एनालाइसिस गर्दा चाहिँ यसो डेटालाई एनालाइसिस गर्दा चाहिँ के पाइन्छ भने जस्तो यस्तो डिजास्टर हुँदा चाहिँ घाइतेहरू चाहिँ धेरै हुन्छन् क्या, धेरै धेरै सङ्ख्या धेरै हुन्छ। यसपालि चाहिँ एक त खोजी भइरहेको अवस्था, उद्धार भइरहेको अवस्थाले गर्दा पनि हुनसक्छ, जस्तो मृतकहरूको सङ्ख्या चाहिँ बढी, घाइतेहरूको चाहिँ कम देखिन्छ। यसलाई चाहिँ त्यहाँ पुगेर हेर्दा तपाईँले कस्तो पाउनुभयो?
सरले भन्नुभएको कुरा एकदमै महत्त्वपूर्ण। जहाँ पनि मृतकभन्दा घाइते बढी हुनुपर्ने। हामीले अहिले पछिल्ला विभिन्न यो अब विपत्तिहरूमा त्यस्तो देखिएका थियौँ। अब भूकम्पमा पनि त्यस्तै थियो, अरू अरू हरेक उसमा त्यस्तो थियो। तर यहाँ चाहिँ अलिकति अनौठो देखिन्छ। घाइते अहिले हामी त्यहाँ पुग्दै गर्दा अहिले अब तथ्याङ्क हेर्ने हो भने ल अहिले काठमाडौँमा ल्याएर उपचार गरिरहेको ठाउँ मुख्य गरी वीर अस्पताल, टिचिङ अस्पतालमा भइरह, त्यहाँ चाहिँ 100भन्दा कमको सङ्ख्यामा चाहिँ घाइते भएको, उपचाररत भएको देखिन्छ।
घाइतेहरू उपचाररत छन्।
अब हामी अब नुवाकोटमा गयौँ, त्यहाँ चाहिँ अब उद्धार गरेर ल्याएको जुन हेलिकप्टरहरूबाट झरिरहेको बिरामीहरूको अवस्था हेर्दा उनीहरू चाहिँ अलि विक्षिप्त अवस्था, मानसिक रूपमा विक्षिप्त भएको तर शारीरिक रूपमा त्यस्तो केही नभएको देखिन्छ। जो मृतकहरूको शव प्राप्त हुन्छ त्यो चाहिँ क्षतविक्षत भएको, तर त्यो पनि अब नुवाकोट विदुरमा त होइन, बाहिर अरू जिल्लाहरू तलतिर धादिङ, गोर्खा, चितवनहरूमा चाहिँ शव प्राप्त हुँदा त्यस्तो भएको भन्ने अब हाम्रो समाचारबाटै देखिया विषय भयो, क्षतविक्षत भएको। तर जो घाइते जो चाहिँ उद्धार गरेर ल्याएछन् त्यसमा चाहिँ त्यति धेरै त्यो मानसिक समस्या भयो, तर शारीरिक समस्या त्यति नभए। किन भन्दा जसलाई चाहिँ उसले छेक्यो, के अरे बाढीले बगायो, त्यहाँ बाँच्ने चान्स वा एकदमै कम भएको भनेको हामीले 100 जनाको सङ्ख्यामा भनेको त्यति मात्रै बाँच्न सक्यो। कोही छतमा बसेर हुन्छ कि कोही कहीँ समाएर हुन्छ, जुन चाहिँ बाढीले भेट्नलाई अलिकति मात्रै भेटेको त्यो ठाउँमा रहनु पर्यो क्या बाढीको। त्यो भएकोले गर्दा घाइतेको सङ्ख्या कम, मिसिङ बढी र मृतक बढी क्या, त्यस्तो अवस्था अहिले देखिन्छ। अब र अहिले घाइते उद्धार गरेर ल्याएको पनि कतिपय अब पारिपट्टि चाहिँ अब बिरामीहरू हुने, अहिलेकै अवस्थामा बिरामी भएकोलाई त अब सडक सञ्जाल नभएपछि उद्धार गर्नुपर्ने त्यो अवस्था एउटा छ। अर्को कुरो चाहिँ मानसिक रूपमा त्यहीँको कारणले गर्दा देख्दा आफन्त गुमा मान्छेहरूलाई ल्याएको देखिन्छ। घाइते नै भनेर जुन हामी फिजिकल्ली चाहिँ अलिकति उ भएको चाहिँ सङ्ख्या अलिकति कम देखिन्छ। हामीले त्यहाँ पनि त्यही नै महसुस गर्यौँ।
त्यो ज्यान जोगाउने किसिमको ज्यान जोगाएका जो जो छन् नि तपाईँहरूले भेट्नु पनि होला, भागेर ज्यान जोगाएका, त्यो कतिसम्मको देख्नुभयो तपाईँले? उनीहरूले त्यो त्रासदी चाहिँ कतिसम्म भोगेको सुनाए?
त्रासदी भागेर ज्यान जोगा मान्छे भेट्नलाई अलिकति त्यो एरियामा हामी जहाँ गयौँ त्यति गाह्रै देखियो। किनभने त्यहाँनिर केही हामीलाई चाहिँ रिपोर्टिङ गर्नेहरूले भने जो चाहिँ बाँचे, प्रत्यक्षदर्शी भए तर बाँचे, उनीहरू भाग्नुभन्दा पनि उनीहरूको ठाउँ नै सुरक्षित ठाउँमा भएकोले गर्दा माथिबाट हेरे, विपत्ति देखे तर बाँचे। उनीहरूको चाहिँ भनाइ के रह्यो भन्दाखेरि बाढी आउँछ भन्ने पूर्व सूचना, जस्तो त्रिशूली बजारतिर बाढी आउँछ भन्ने पूर्व सूचना पर्याप्त थियो, त्यो पर्याप्त भएको सूचना आएको माइकिङ गरेरै दिएको छ रहेछ।
माइकिङ गरेर दिएको रहेछ,
बिदुर नगरपालिकाले आफ्नो एप्लिकेसन मार्फत पनि अलर्ट गराएको देखियो।
अलर्ट पनि गराएको रहेछ,
तर भइदियो कि होइन त्यसको चाहिँ लेभल कस्तो हो त, डिजास्टर त हो, त्यसको लेभल कति आउँछ भन्ने चाहिँ त्यहाँनिर अलिकति प्रश्न नभए देखियो, अनुमान गरे देखियो।
प्रश्न नभएको अनुमान गर्न मान्छेले सकेनन्,
अनि त्यहाँ त कस्तो पनि देखियो भने जो जसले चाहिँ ल बाढी आउँछ है भनेर हटाइरहेको छ नि, ती मान्छेहरू उद्धारकर्ता वा त्यहाँ जसलाई चाहिँ सतर्क गराउने मान्छेहरू नि मिसिङ भएको पनि भन्ने त्यहाँका स्थानीयले भनिरहेछन् क्या। भनेको त्यो लेभलको बाढी आउँछ भन्ने थाहा भयो, तर कुन लेभलको बाढी आउँदैछ भन्ने थाहा भएन क्या। मान्छे सुरक्षित भए कुन लेभलमा भन्दा नदी किनारमा गएनन् उनीहरूले, अघिल्लो सालको रसुवागढीबाटै त्यही झरेको बाढीलाई सम्झे, अनि त्यसले गर्दा त्यो आकलन गर्न कमजोर भयो क्या।
त्यसैलाई सम्झे, त्यस्तै सम्झे।
त्यो भएर उद्धार हामी चाहिँ भागेर बाँच्यौँ भन्ने सङ्ख्या भेट्न एकदमै गाह्रो एउटा लाग्यो। अर्को चाहिँ के छ भने कोही कोही मान्छेहरू चाहिँ त्यो लालच क्या, अब ओहो बाढी आउँदैछ मेरो घर चाहिँ हुन्छ भनिसकेपछि त्यहाँ चाहिँ यति चाहिँ सम्पत्ति थियो त्यो चाहिँ लिइहाल्छु, हुन त मान्छेलाई गाह्रो नि छ कहाँ जाने के बस्ने भन्ने पनि होला। त्यो मान्छेहरू नि केही छन् भन्ने त्यहाँका प्रत्यक्षदर्शीहरूले भनेको अवस्था पायौँ हामीले चाहिँ।
यो प्रभावित क्षेत्रमा चाहिँ धेरै देखिन्छ नि, अब जस्तो भूकम्प गएको ठाउँमा, चाहे बाढी गएको ठाउँमा होइन, पहिरो गएको ठाउँमा भनौँ होइन, डिजास्टरहरू भएको ठाउँमा चाहिँ त्यो राहत बाँड्नेहरूको भिड हुन देखिन्छ क्या। अब हेर्दाखेरि तपाईँहरूले लिएको भिडियोमा पनि, फोटोमा पनि, रिपोर्टिङमा कतै देख्दा पनि त्यत्रो भिड चाहिँ त्यहाँ चाहिँ देखिँदैन। त्यो चाहिँ अलिक व्यवस्थित नै बनाएको रहेछ यसपालि।
अहिले चाहिँ राहतहरू बाँड्ने क्रम चाहिँ व्यक्तिगत रूपमा राहत बाँड्ने भन्दा पनि केन्द्रीकृत रूपमा जसले राहत दिन चाहन्छ सरकारलाई, सेनालाई दिने, दैविक अब सहयोग भए पनि केन्द्रीकृत रूपमा गरेको पायौँ। त्यो भएकोले गर्दा जो जो राहत सामग्री लिएर गएको छ नेपाली सेनाले लिइरहेको अवस्था त्यहाँनिर देखिन्छ, त्यहाँ सैनिक तालिम केन्द्रभित्रै त्यसरी गएको देखिन्छ। अब बाहिर राहतको काम पनि भएको होला हुनलाई, तर बाहिर त्यस्तो जे भए नि हामी गएको प्रभावित क्षेत्रमा राहत चाहिँ अब राहतभन्दा पनि अलिकति राहत चाहिँ सरकारकै थ्रुबाट, सेनाकै थ्रुबाट गइरहेको देखिन्छ। तर त्यति हुँदै गर्दा पनि अब बाहिर हामीले राहत नै पाएनौँ वा यति दिनदेखि चाहिँ हामी यसरी अल्लपत्र परेका छौँ भनेर चाहिँ त्यस्तो अवस्था कहीँ त्यस्तो गुनासो हामीले पाएनौँ। त्यो हिसाबले चाहिँ हुन त अब पछि बिस्तारै सूचना आउला कतिको के हुन्छ भन्ने कुरो, त्यो हामी अब पहिलो फेजमा सुरु सुरुमा पनि भएको अहिले चाहिँ व्यवस्थित नै देखिन्छ।
अहिले चाहिँ व्यवस्थित नै देखिन्छ सबै कुरा हेर्दाखेरि। अब अन्तिममा अब तपाईँ त इकोनोमीको एनालाइसिस गरिरहने मान्छे, त्यही विषयमा रिपोर्टिङ गर्ने, त्रिशूली बजार, बट्टार बजार, बिदुर बजार नुवाकोटका प्रमुख बजारहरू जुन छेद विच्छेद भएका छन्, त्यो त व्यापारिक केन्द्र पनि हो। तिनीहरू सजिलै उठ्ने त त्यस्तो चान्स देखिँदैन होला।
अब हजुरले भन्नुभयो अब त्रिशुली बट्टारहरूमा त्यति क्षति पुगेको छैन, बिदुर यतापट्टि त्यो हुनलाई त्यो एउटै स्थानीय तह भए पनि हामीले जसलाई बिदुर भन्छौँ यतापट्टिसम्म पनि केही छैन। त्रिशुलीबाट चाहिँ माथितिर समस्या भएको हो। मेरो अनुभव, म एकपल्ट पहिले पनि रसुवागढी त्यही बाटो हुँदै रसुवागढीसम्म गएकोले गर्दा त्यहाँ बजारहरू के कस्तो छ भन्ने सामान्य आकलन चाहिँ छ। अब त्यो बजार उठ्ने सन्दर्भ चाहिँ मलाई कस्तो लाग्छ भन्दै अब मान्छे त्यो चाहिँ त्यो बजार त्यही ठाउँमा फेरि रिइस्टाब्लिस हुनलाई पहिलो त सडक बन्न पर्यो। सडक बनिसकेपछि व्यापारिक केन्द्र त त्यो फेरि पनि भइ नै हाल्छ होला। भइसकेपछि अब चाहिँ त्यहाँनिर स्थानीयको बजार भन्दा पनि अब त्यो चाहिँ प्योर माइग्रेन्ट बजार जस्तो क्या, व्यापार गर्न जाने, अब चाहिँ फेरि त्यहाँ बसोबासै गर्ने हिसाबले त्यहीँ बसेका मान्छे कति मिसिङ छन्, बाहिर अन्तको मान्छे गएर त्यहीँ फेरि बस्छन् वा त्यहीँका स्थानीय कोही कोही अब अलिकति लेकबाट बेसी झर्ने वा गाउँबाट बेसी झर्ने गर्छन् जस्तो मलाई धेरै लाग्दैन। अब काठमाडौँ वा बाहिर भएका मान्छे फेरि त्यहाँ गएर बस्छन् भन्ने पनि मलाई लाग्दैन।
त्यो टेम्पोररी मात्रै बस्ने भयो व्यापार गर्नका लागि।
त्यहाँ चाहिँ अब व्यापारिक हिसाबले व्यापार गर्ने वा हुन त हाइड्रो पावरहरू फेरि रिभाइभ हुनसक्छ, त्यहाँ बन्न सक्छ भनेको माइग्रेन्टहरू नै बढी वर्चस्व हुने सम्भावना चाहिँ म त्यहाँ देख्छु। अब बाँकी रह्यो अरू क्षतिहरूको विषयहरू त अब जति रिपोर्टिङ गरे पनि त्यो क्षतिको आकलन गर्न त धेरै गाह्रो छ। हुन त सरकारले भौतिक पूर्वाधार विकास मन्त्रालयले 2 खर्बको आकलन सामान्य गरेको देखिन्छ। अब त्यो यकिन हुन त अब सक्दैन होला, फाइनेन्सियल्ली त्यति क्षति भयो भन्न त्यो पूर्वाधार बनाउनलाई भन्ने हुनसक्छ, तर त्योभन्दा इकोनोमिक कस्ट त कति छ कति त्यसको होइन, मनोवैज्ञानिक क्षति अरू सामाजिक क्षति त त्यो त झन् अमूल्य नै भइहाल्यो।
त्यसको मनोवैज्ञानिक क्षति कति छ झन्।
त्यसको इकोनोमिक कस्ट पनि त्यहाँ नहुँदाखेरि, त्यति नहुँदै गर्दाखेरि हामीले जति इकोनोमिक बेनिफिट पाएको थियौँ, अब हामीले दसैँमा मूल्यवृद्धि भोग्नुपर्छ, त्यो नपरे पनि पर्छ, किनभने हाम्रो दसैँ बजार चाहिँ धेरै चिन केन्द्रित थियो। अब त्यो चाहिँ एउटा ठुलो चाहिँ अब अवरोध त त्यसले भयो। अब पहिलो कुरो त त्यहाँ चाहिँ विभिन्न सामग्रीहरू ल्याएर रेडी भइसकेकाहरूले चाहिँ अब त्यो क्षति भयो। त्यो भइसकेपछि त्यसको पनि अब कस्ट त बेहोर्नुपर्छ पब्लिकले अन्तिममा। अर्को कुरो चाहिँ फेरि ल्याउन पनि बाटो अब यता तातोपानीतिरको बाटो छ छनलाई उता छ, तर त्यसले त एउटा मूल्यवृद्धिको चाप त त्यत्तिकै पर्छ, अरू विभिन्न उयोहरू पर्लान् भन्दाखेरि त्यसको कस्ट चाहिँ अब हामीले अनुमानै गर्न सकिँदैन, तर जे भए पनि कस्ट एकदमै ठुलो छ भन्ने लाग्छ।